छुनु, साक्षी नराखिकन दियोमा दियो राखेर कहिल्यै नजलाउनु। अब दुईटा सकभर अगरबत्ती नजलाउनु। अगरबत्ती बाँस हो, बाँस परे हुनाले यो अगरबत्तीलाई जलाउनु हुँदैन। खान थालेको भातले के भन्छ? तैँले मिठो भएन भनेर फालिस हे पापी, म कति ठाउँबाट बचेर आएँ लौ सुन भन्छ अरे। साधारण नियम के के हुन् भने हजुर हामीले गर्नुपर्ने कुराहरू कस्ता कस्ता हुन् त भन्नाले, पहिला घरमा हामीले बिहान बेलुका बत्ती बाल्नुपर्छ। पूजा कोठामा, भान्सा कोठामा पूजा सकभर नबनाउनु, बनाउने भए पर्दा हाल्नु। भगवानलाई भोजन बनाएका ती सेन्टहरू वासनाहरू छोडिदिनु हुँदैन। यो पूजा गर्ने नियम हो, यो साधारण नियम। अब पूजा गर्ने भक्तले खाली निधार कहिल्यै पूजा नगर्नु। भुइँमा थुचुक्क बसेर खाली भुइँमा कहिल्यै नबस्नु। महिलाले लम्पसार परेर कहिल्यै पृथ्वीमा कसैलाई नढोग्नु। पृथ्वी पनि महिला हुन्, माताहरू पनि महिला भावनाले महिलाले महिलाको अङ्ग छुन हुँदैन। ल हेर्नु, पूजा गर्नेवालाले दिव्य तरिकाले भगवानको पूजा गर्नेवालाले दौरा सुरुवाल, कुर्ता सुरुवाल, मेउसी आदि नलाउनु, साडी चोलो ब्लाउजहरूले मात्र अनि पूजा गर्नु। लोग्ने मान्छेले धोती लगाएर पूजा गर्नु, पाइन्ट नै लगाएर पूजा गर्ने विधान छैन। किनभने नागिएको चिज अशुद्ध हुन्छ, तलतिरबाट उत्तानो पारेर लगाइएका कपडा अशुद्ध हुन्छन्। यिनी हामीले धोती लगाउँदा बेरेर लगाउँछौँ, त्यसो भएर धोती लगाउनु, तलतिरबाट उत्तानो पारेर छिराएका कपडा अशुद्ध हुने भए हुनाले साडी लगाउनु। किन साडी लाउने? त्यसरी। अब महाराज दिव्य तरिकाले पूजा गर्ने परम भक्तले आफूभन्दा ठुला गुरुजी सन्त महात्मालाई तिलक चन्दन लगाइदिनु परे बुढी औँठाले टीका लगाइदिनु, आफूभन्दा सानालाई माझी औँलाले टीका लगाउनु, छोरी औँला प्रयोग गरेर पूजा आदि सकभर नगर्नु। हवन गर्दा यसरी तीनवटा औँलाले लिएर फुत्त फुत्त गर्नु, उल्टो पूजा नगर्नु, सुल्टो पूजा गर्नु। बेलपत्ता चढाउनेवालाले तीनवटा पत्र भएको मात्र टिप्नु, दुबोको टुप्पा टिप्नेवालाले पाँचवटा दुबाका टुप्पा भए मात्र टिप्नु, घाँसै च्याते जस्तो नच्यात्नु। यो साधारण नियम हुन्। जय बोलो भागवत भगवान। अनि महाराज दिव्य तरिकाले बिहान बेलुका पूजा गर्ने शङ्ख घन्टे अनिवार्य बजाउनु। घरमा एउटा शङ्ख किन्दा शङ्ख किन्नु, घन्टी किन्नु, एउटा तामाको अङ्खरी अनिवार्य राख्नु। एउटा तामाको अङ्खरीमा देवतालाई, अर्को तामाको अङ्खरीमा पितृलाई नुहाएर जल फेरेर राखिदिनु। दिशा पिसाब गरेका कपडाले देवताको पूजा र भोजन गर्न नजानु। उभि उभि कहिल्यै नखानु, देब्रे हात लगाएर कहिल्यै नखानु, चोरी औँलाले दन्त मञ्जन नगर्नु, अरूका घरमा जाँदा मूल गेटबाट मात्र पस्नु, सहायक झ्याल आदिबाट कहिल्यै नछिर्नु, घरका वरिपरि कपडा कपालका टुक्रा टुक्रीहरू रौँका पोका कहिल्यै नफ्याँक्नु, जुठा भाँडा राखेर कहिल्यै नसुत्नु, ढिकीमाथि जाँतोमाथि कहिल्यै पीठ पारेर नबस्नु, खानी गरेका आलु चावल पीठहरूमा पिठाका बोराहरूमा कहिल्यै पीठ राखेर नबस्नु, यो महादोष लाग्छ। जय बोलो भागवत भगवानको
जय।
घरमा पूजा गर्ने भक्तले सबैभन्दा पहिला दियोलाई पूजा गर्नु। दियो बाल्दा सकभर हातले नछुनु, बालेको दियोलाई हातले नछुनु, साँची नराखिकन दियोमा दियो राखेर कहिल्यै नजलाउनु। तेलमा बालेका बत्ती भए तेलकै तरिकाले महाराज, घिउमा बालेका बत्ती घिउकै तरिकाले बाल्नु, तेल र घिउ मिलाएर बत्ती नबाल्नु। बत्ती बाल्दाखेरि बत्ती तयारी गर्दा आमाका हातहरूले तयारी गर्दा 3 सुते बत्ती, 9 सुते बत्ती देवीलाई बनाउनु, 5 सुते बत्ती सबै देवी देवतालाई बनाउनु, 21 सुते बत्ती गणेशजीलाई बाल्नु। त्यही तरिकाले नारायणका दिव्य तरिकाले पूजामा सत्य नारायण आदि गरिएका पूजाहरूमा 5 सुते बत्ती लगाउँदा पनि केही फरक पर्दैन। जय बोलो भागवत भगवानको घरमा पूजा गर्नेवालाले एउटा शालिग्राम राख्नु अथवा 3वटा भन्दा माथि शालिग्राम राख्नु, जोडी देवता कहिल्यै पूजा नगर्नु।
जय।
एक बित्ता भन्दा माथि ठुला अल्का मूर्तिहरू आफ्ना घरभित्र कहिल्यै नराख्नु। यो धर्म सिन्धुको कथा हो। जय बोलो भागवत भगवानको
जय।
दुईटा लिङ्ग शिवलिङ्ग पूजा नगर्नु एउटा घरमा, दुईवटा शालिग्राम पूजा नगर्नु, के तीनवटा के दुईवटा के एकवटा गर्नु। तीनवटा भन्दा माथि जति सङ्ख्या पूजा गरे पनि हुन्छ, तर दुईवटा सङ्ख्या कहिल्यै नराख्नु, दुईवटा घन्टी नराख्नु, दुईवटा शङ्ख नराख्नु। चर्केको फुटेको मूर्ति कहिल्यै पूजा नगर्नु, घरका मालिकलाई दोष लाग्छ। मन्दिर ठुल्ठुला मन्दिरहरूमा फुटेका चर्केका मूर्तिहरू नदीमा लगेर प्रवाह गर्नु, अर्को मूर्ति ल्याएर स्थापना गर्नु। चर्केका मूर्ति फुटेका मूर्ति टालटुल पारेर पूजा नगर्नु, दोष लाग्छ। महाराज घन्टी किन्दा सकभर नाग परेका, मुडो परेका, मठारिएका, यस्तो मुडो परेका देसिमका घन्टी नकिन्नु। शङ्खहरू त्यही तरिकाका किन्नु, दुई शङ्ख कहिल्यै नराख्नु, दुई घन्टी नराख्नु। भागवतका पुस्तक, स्वस्थानीका पुस्तकलाई केही कपडा आदिले बेरेर राख्नु, खाली नराख्नु। भुइँमा थचक्क पुस्तकलाई नराख्नु, बत्ती बाल्दा पनि भुइँमा राखेर नबाल्नु, ढुङ्गामा राखेर नबाल्नु। केही दुना टपरी अलिकति चावल गाईको गोबरमाथि राखेर बाल्नु। यो साधारण नियम हो। जय बोलो भागवत भगवानको बिहान उठेर सुतेका कपडाले, खाएका कपडाले भगवानको पूजा नगर्नु, सुतेका कपडा अलगै बनाउनु।
जय।
मलमूत्र त्याग गरेपछि कुल्ला गरेर मुख खोकलेर मात्र त्यसको भित्र छिर्नु। लघु शौच गरेका, पिसाब आदि गरेका बाबा आमाले आफ्नो गोप्य अङ्गलाई धुनु, हात गोडा र मुख अनिवार्य धुनु। मुख कुल्ला नगरिकन यज्ञमा आएर नबस्नु। दिशा पिसाब गरेका वस्त्रले यज्ञका वरिपरि आउन शास्त्रले मान्दैन। जय बोलो भागवत भगवानको
जय।
हेर्नु नियम हुन्। अब अर्को महत्त्वपूर्ण कुरा, महाराज घरमा पूजा गर्नेवालाले आफ्नो दाहिनेतिर दक्षिण दिशातिर पितृका फोटा दक्षिण दिशातिर दक्षिण भित्तामा झुन्ड्याउनु। जिउँदा मान्छेका फोटा दक्षिण दिशामा कहिल्यै नझुन्ड्याउनु। सगवर पूर्व र उत्तरको बीचको भागमा टोयलेट कहिल्यै नबनाउनु। पूर्व र दक्षिणको बीच भागमा भोजनालय, यो आग्नेय कोण हो, यो अग्निको दिशा तातो कोठा हो, यो कोठामा भोजन बनाउनु। भोजन बनाउने वालाले कुकरलाई तेसिमको कराईलाई डङ्ग डङ्ग बजाएर कहिल्यै नपस्कनु।
हातले तेसिमको तरिकाले कहिल्यै भोजन ननिकाल्नु। पकाएको प्रसाद पहिला आफ्ना कुल देवतालाई थपक्क टपरीमा अथवा तेसिमको दुनामा राखेर अथवा कुनै प्लेट कचौरीमा राखेर बल्ल अरूलाई खान दिनु। सके वरपर गाईको ग्रास दिइदिनु। आफ्ना वरपर आएका भोजनलाई पाहुनालाई खुवाएर खानु। पकाउने बित्तिकै लम लम्ती नखानु। जय बोलो भागवत भगवानको पकाएर राखेको भातलाई धुरीबाट हावा पुग्ने गरी एकैछिन कुरेर खानु।
जय।
उभिँदा उभिँदै नखानु, थपक्क बसेर धोती फेरेर खानु। यिनी हाम्रा पालाका कथा हुन्। अजालका उभिँदा उभिँदै कुर्सीमा बस्दा बस्दै घुइँ कि घुइँ सुइँ कि सुइँ। अझ हामीलाई नि कुर्सीमा बसेर खाएर लाज मर्नु। जय बोलो भागवत भगवानको
जय।
नजाने। यी नियम हुन्, नियम मान्नु। धर्म गर्नेले यसरी गर्नु। दिनदिनै पूजाका सामग्री धुनु, पखाल्नु, माझ्नु, जुठा भाँडा माझ्ने ठाउँमा देउताका भाँडा नमाझ्नु। महाराज लिप्नेवाला घरमा रातो तेसिमको माटाले गाईका गोबरले लिप्ने घरमा भगवानको पीठ बनाएको क्षेत्रलाई लिपेर चोखो पार्नु अनि मात्र पूजन गर्नु। यो हाम्रो वैदिक परम्परा हो। जय बोलो भागवत भगवानको
जय।
अब पूजा गर्दा पहिला बत्ती बालेर अरू सबै देवता छोडेर बत्तीको पूजा गर्नु। दीप नारायणाय नमः भन्नु। नभए हे देवता, हे दीपका देवता, जुन जुन देवता हौ त्यही त्यही देवतालाई मैले नमस्कार गरेँ भनेर दीपलाई एउटा फुल चढाउनु। आफ्नो दाहिने हातकोतिर दीपलाई ठाडो पारेर राख्नु। दीपको बत्ती के उत्तरतिर के पूर्वतिर फर्काउनु। श्राद्धको बत्ती दक्षिणतिर फर्काउनु। अरू बत्ती पूर्व या उत्तरतिर फर्काउने अधिकार छ। पश्चिमतिर दक्षिणतिर बत्ती फर्काएर पूजा नगर्नु। ल हेर्नु, बत्ती पूजा गरेपछि अब कलशको पूजा गर्नु। कलशमा जलमा फुलहरू, आँप, डुम्री, पाकरीका पातहरू राखेर पूजा गर्नु। यदि सम्भव नभए जलै देउता, वरुण देउता, हे सारा तीर्थका देउता तिमी नै यहीँ आऊ भन्नु, नमस्कार गर्नु। अब त्यसपछि गणेशलाई थापना गर्नु। यहाँ हेर्नुहोस् है, यहाँ हो, यहाँ बत्ती बाल्ने, यहाँ कलश राख्ने, ऊ यहाँनिर गणेशजी राख्ने, दाहिनेतिर, आफ्नो दाहिनेतिर। गणेशजीको पूजा गरेपछि हे गणेश देवता, तिमी शिव पार्वतीका पुत्र हौ, तिमीलाई कोटी कोटी नमन छ भन्नु। जाने मन्त्र भन्नु, नमाने नजाने मन्त्र भन्नु पर्दैन। भगवान भावमा खुसी हुन्छन्। यति गरेपछि बीचका देवता कृष्ण छन् कि शिव छन् कि देवी छन् कि फोटा छन् कि, यी देवी देवतालाई टीका लगाइदिनु। टीका लगाइदिएको आजको टीका पुछेर फेरि भोलि फेरि लगाइदिनु। टीकामाथि टीका खापेर नलाइदिनु। हिजोको टीका आजको टीका खाप पारेर छ्याप छ्याप्ती नपार्नु। भगवानलाई श्रद्धाका साथमा पूजन गर्नु। यति गरेपछि अब दुईटा सकभर अगरबत्ती नजलाउनु। अगरबत्ती बाँस हो, बाँस परे हुनाले यो अगरबत्तीलाई जलाउनु हुँदैन। मरेर लिएर गएको लासको बाँस पनि जलाउँदैन। बाँस त्यति जलाउने चिज होइन। बाँस हालेर त्यो मर्दाखेरि लिएर जाने बाँस हुन्छ नि, त्यो बाँस पनि जलाउने हुँदैन। भनेपछि बाँस जलाउनु हुँदैन। त्यसो भएर बाटेका बत्ती अथवा त्यही किसिमको साल धुप नभए कोइला हुन्छ नि आगो फुकेको, त्यसमा अलिकति घिउ चढाउनु, घन्टी बजाउनु, धुप भइगयो। दुईटा बत्ती पातमा बालेर रिगाइदिनु, दीप भइगयो।
अब एउटा जे छ फल फुल चिनी मह दुध आफ्ना घरमा भएको उपलब्ध भएको चिज प्रयोग नगरेको भाँडामा देउतालाई भनेर एउटा यस्तै स्टिलको गिलास किने पनि भयो, अरूले नखाने त्यो देउतालाई मात्र लाउने, दुध लगाइदिने, नभए चिनी लगाइदिने, यो त हुन्छ नि सबै कहाँ। दिनदिनै नैवेद्य लगाउनु, एउटा तुलसीको पत्ता ट्याक्क त्यो चिनीमा दुधमा, अथवा रोटी पकाएको छ भने रोटी लगाइदिनु, सेलरोटी, पुडी पकाएको छ भने पुडी नै लगाइदिनु, नभए केही छैन भने भातै पस्किदिनु। अनि भातसँग लसुन प्याज हाले दाल चाहिँ नलगाउनु, अरू चाहिँ लगाइदिँदा भइगयो। जय बोलो भागवत भगवानको
जय।
नैवेद्य लगाएपछि ध्यान दिनुभएको छ, धूप दीप नैवेद्य भयो। अनि के गर्नु? आरती गर्नु, गरिरहनु। आरती 7 चोटि गर्नुपर्छ। निहुरी परेर नाभि भगवानको नाइटो सम्झेर 3 चोटि गर्नु, 2 चोटि मुखमा गर्नु, 3 चोटि शिरमा गर्नु, अनि 7 चोटि यसरी तलदेखि माथिसम्म गर्नु यसरी। अनि बल्ल महाराज 14 चोटि भएपछि आरती पुरा गर्नु। मन्त्र नभनिकन आरती नताप्नु। किसिमको बाँसमा चोयाले कसेर भनेर भनियो, उनले तथास्तु भनिदियो भने अलि पल्तिर जाने बित्तिकै श्रीमान एक्सिडेन्ट परेर चोयाइले कस्नु परिहाल्छ। त्यसो भएर श्रीमान श्रीमती झगडा गर्न पर्यो भने घरभित्र नगर्नु, सुइकेर बाहिर आउनु। किन हाँसेको? ए बुढा आऊ आऊ आऊ, काले काले पण्डितले भने बाहिर आएर झगडा गरौँ आऊ भने बोलाउनु। बाहिर आएर झगडा गर्नु, भित्र बसेर झगडा नगर्नु। जय बोलो भागवत भगवानको
जय।
बाहिर आउने बेलासम्म रिस मरिहाल्छ, त्यहाँबाट भित्र गइहाल्नु, झगडा नगर्नु। अन्नको दानो पनि कहिल्यै नफाल्नु, सीता सीता चाटेर खानु। अन्न ब्रह्म भनेको छ, जसले अन्न फाल्छ त्यो पापीलाई अन्नले श्राप दिन्छ, त्यसकारण अन्न कहिल्यै नफाल्नु। अन्नले के भनेर श्राप दिन्छ अरे भने, खान थालेको भातले के भन्छ? तैँले मिठो भएन भनेर फालिस हे पापी, म कति ठाउँबाट बचेर आएँ लौ सुन भन्छ अरे। अनि ल भन त, त कहाँ कहाँबाट बचेर आइस भनेर उसलाई सोध्यो भने त्यो अन्नले भन्छ, म पहिला धानको बिउ थिएँ, त्यो धानको बिउ हुँदा कति सेती पुतलीले खाएर मेरा साथी मरे, म बाँचेँ। त्यो धानले भनेको। बिउ भएपछि च्यात्ने बेलामा कति च्यातिन्छन् बिउ निकाल्दा, त्यहाँबाट बाँचेँ। गएर रोपेपछि जलमल नपाएर कति साथी मरे धानका, म बाँचेँ। फेरि धान फलेपछि काट्ने, धान काट्ने भनिन्छ नि, दिव्य तरिकाले कति साथीहरू झरेर खसेर मरे, म बाँचेँ। अब धान ठटाउने भन्नुहुन्छ कि झाँट्ने भन्नु, के भन्नुहुन्छ? अच्छा ल जे होस्, धान झाँट्ने ठटाउने गर्दाखेरि कति साथी भागे, म बाँचेँ। फेरि केलाउँदा अनि मिलमा लाँदा सबै साथीहरू कति त पिसिएर मरे, कति आमाले यसरी नाङ्लाले केलाउँदा भागे। अब चामल बनेको म फेरि आमाले अलिक ध्यान दिएनन् भने चौलानीसँग पनि मेरा साथी भागे, म बाँचेँ। हजारौँ ठाउँबाट बाँचेर आएको मैले जब कुकरभित्र पसेँ, म खुसी भएर गदगदी भएर नाच्न लागेँ। खुसी भएर। किन नाच्छ? नाच्दैन भात पाक्ने बेलामा। नाच्दा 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 अब तैँले खालास, खाएपछि समाजको सेवा गर्लास्, धर्मको सेवा गर्लास्, मन्दिर बनाउलास्, अरूको सेवा गर्लास्, बाटोको ढुङ्गो पर सार्लास्, अरूको त्यही सिमको धाराको पानी नबिगार्लास्, कम्तीमा त्यही सिमको तरिकाले समाजको सेवा गर्लास् भनेको। तँलाई खान दुःख हुन्छ भनेर म त्यो कुकरभित्र खुसीले नाच्दा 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 साह्रो परेको म कमलो भएँ, कमलो भएँ। अब नमिठो भनेर फ्याँकिस् भने हे पापी, तँलाई श्राप छ।